बजारमा गुरुहरू धेरै छन्, सबैजनाले मोहनीको राजा म हो, मोहनीको राजा म हो, यसो गर्छु उसो गर्छु विभिन्न मान्छेले भन्छन्। फेरि तपाईँ पनि म मोहनीको महाराजा हो, म जस्तो कोही पनि छैन भन्नुहुन्छ। खासमा को हो मोहनीको राजा चाहिँ? मोहनीको महाराजा चाहिँ को हो खासमा?
अब यस्तो छ क्या, मैले पहिल्यैदेखि भन्दै आएको छु है, काठमाडौँमा चाहिँ धामी झाँक्री भनेको चाहिँ एउटा धानको बिउ राख्यो भन्दा पनि धेरै छ, किनभने घरै पछि घरै पछि धामी झाँक्रीहरू छन्। म यस्तो गर्छु म उस्तो गर्छु भन्ने कुराहरू छन्। तर मैले काठमाडौँमा धेरै धामी झाँक्रीहरूको मुटु चेक गरिसकेँ। कुनै पनि धामी झाँक्रीले चाहिँ टुना मोहनी चाहिँ लगाएर चाहिँ उहाँहरूले लाउन चाहिँ मैले सकेको देखेको छैन। किनभने म कहाँ आउने भक्तजनहरू यति धेरै रोएर आउनुहुन्छ, म यहाँ गएँ उहाँ गएँ म यस्तो भयो भनेर आउनुहुन्छ। के हो त मोहनी भनेको विषय के हो भन्ने कुराले चाहिँ मैले गर्दाखेरि कसैले नसकेको कुराहरू जुन टुना मोहनी एउटा वशीकरण भन्छ, जसरी वशीकरणलाई चाहिँ मैले चाहिँ अहिलेसम्म उहाँहरूलाई चाहिँ मैले गर्दै आएको कुराहरू कसैले नसकेको कुरा टुना मोहनी चाहिँ मैले लगाउन सक्छु र मैले गरेर देखाएको छु। यत्र हाम्रा भक्तजनहरू दिनमा हाम्रो चाहिँ यत्र सयौँजना आइरहेको हुनुहुन्छ। महिनाको मैले 1000-1500जना चाहिँ टुना मोहनी लगाइरहेको छु र उहाँहरूको काम सबैको सफल भएको कारणले गर्दाखेरि मैले मेरो नाम होइन मोहनीको महाराजा मेरो नाम होइन, जुन मेरो बाउबाजेदेखि दिएको जुन एउटा मसँग किताब छ त्यही नै हो। उहाँले त्यही किताबको चाहिँ मैले मोहनीको महाराजा भनेर राखेको।